Hello everyone, welcome back to my channel. New day new vlog लिएर आएको छु। अनि म चाहिँ बहिनी र ज्वाइँ हुने ठाउँमा जाँदैछु। आज उहाँहरूलाई बोलाएको थिएँ, उहाँहरू चाहिँ अलिकति बहिनीलाई सन्चो नभएको भएर चाहिँ म नै जानुपर्ने भएर चाहिँ म रेडी भइरहेको छु। अब जाँदैछु है त। हाम्रो खाना यो चाहिँ हाम्रो ज्वाइँ साहबले बनाउनु भएको सेफ, यहाँ पाङ्रा, यहाँ चाहिँ ससेज, यहाँ टमाटरको अचार। आजको खाना म बसिरहेको छु वेटिङमा। अब हामी सबैजना मिलेर खाना खाने हो साथीहरू। आज बिहानको खाना है हाम्रो चाहिँ यो। आजको हाम्रो परिकार ल ससेज,
अहिले त यो त पुरा नेपालको याद आयो त, गाउँको
पाङ्रा,
याद आयो। मुरै त्यही नि म्यासेज।
ल खानु है। आज हाम्रो छुट्टी, मिठो मिठो खानेकुरा
ए नेपालको जाँड पनि आइपुग्यो सानो।
खाइयो। खाइदिउँ खाइदिउँ, हामी नेपालको जाँड पनि हो यो टक्क। जाँड खानु त राम्रो हो नि, बियर सेयर के उस्की सुस्की भन्दा त
खतरा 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 खतरा।
कुन
यही राम्रो नि हो। कस्तो मिठो बनाउनु भएछ।
म चाहिँ कान्छीले बनाऊ,
हेल्पर मात्रै
म त हेल्पर, तपाईँ कटिङहरू गर्नु हेल्पर भन्दा
मिठो भयो। जुस नदिने भनेर यसलाई केमिकलहरू हुन्छ भनेर
पानी खाऊ न, ए अलिअलि मात्रै खाऊ क्या,
अलिक पिरो भयो नि त, त्यो चर्को भयो नि त, के हो, दामी भएछ अचार पनि
खतरा भएछ, मिठो छ।
कस्तो भएछ।
के मोबाइल कहाँ भाइ पनि खोइ।
अहिले निस्किहाल्छ नि, अहिले निस्किहाल्नुहुन्छ नि।
5 बज्यो कहाँ?
भात खान छुट्टी हो भाइहरूको,
दाइको चाहिँ छुट्टी हो।
छोरबरेले पुग्दैन बाँड्नुलाई। त्यही पनि उनीहरू आएर खान्छ। आजको हाम्रो छुट्टी दामी दामी। ल
मिठो छ।
बब्बाल
हामी चाहिँ माछा केलाउँदैछौँ खानासाना खाएर। अब माछा चाहिँ ओभनमा राख्ने हो है।
माछा पार्टी।
फेरि माछा पार्टी यहाँ ज्वाइँले केलाउँदै हुनुहुन्छ माछा। सेतो सेतो छ माछा चाहिँ है, कस्तो होला खै माछा चाहिँ,
ठिक छ, टेस्टी माछा छ यो,
टेस्टी माछा। ल
एकदम टेस्टी हुन्छ यसले। अस्ति अब दाइ आउँदाखेरि हामीले यो उ गर्नु सकेन,
खुवाउनु पाइएन, सबैजना बिजी, के गर्नु,
हामी त एकदम बिजी फेरि, हामी दुईजना चाहिँ
साथसाथै दाइ पनि बिजी।
हामी चाहिँ बिजी, खै के बिजी बिजी।
के बिजी बिजी। ल ल यता कान्छीले सरसफाइ गर्दैछ। यहाँ आजको मौसम यस्तो छ है पोर्चुगलमा, पानी पर्ला जस्तो छ। आजको लुगा चाहिँ सुहाइ हुने। म नि यहाँ छु। हामी तिनजना खानासाना खाएर यहाँ माछा केलाउने, माछा चाहिँ ओभनमा हाल्ने भन्ने कुरा छ। अब माछा साछा हाल्छौँ।
माछालाई चाहिँ ओभनमा हाल्छु। अब डरै भने चाहिँ चिन्ता गर्नु हुँदैन।
धेरै डराउनु हुन्न, हेर्नुपर्छ अनि टक्क बानी
यो चाहिँ कस्तो भने यहाँ फेरि ओभन चाहिँ कस्तो अटोमेटिक हुँदैन क्या, पाकेपछि अटोमेटिक अफ हुँदैन क्या, हेर्नुपर्छ क्या, त्यो भएर क्या।
अफ हुन्छ। ए हेर्नुपर्छ। ए हो, माछा ओभनमा हाल्नको लागि रेडी।
खोइ कसरी गरेको दुईवटा पुग्छ।
पानी परेर घरमा लुगा सुकाइसकेको थिएँ, फेरि यस्तो धुमधाम भएर लुगै नसुक्ने भयो आज।
आजको वेदर चाहिँ यस्तो छ, पुरा लुगा भिज्यो होला। आज चाहिँ म लुगै उठाउन भनेर छिटो छिटो आएको, अब घर पुग्न लागिसकेँ, लुगा उठाउँछु। आजको दिन चाहिँ बितिसक्यो जसो तसो, घरतिर जाँदैछु है साथीहरू। साथीहरू अब रातिको 8 बजिसक्यो, फेरि भोलि बिहानै काम छ। अनि आजको भिडियो चाहिँ त्यही हो, बहिनी र ज्वाइँकोमा गयो, खाना उतै खाएर आएँ, अनि लुगाहरू उठाएँ, अनि ब्रस गरेर मुख धोएर अब म चाहिँ मजाले सुत्न लागेको। मेरो देब्रे घुँडा चाहिँ दुखेर एकदमै गाह्रो भइरहेको थियो र तेल मालिस गरेको तातो तातो आनन्द आयो। अनि आज चाहिँ छिट्टै सुत्छु। आजको भिडियो कस्तो लाग्यो हेरेर साथ सपोर्ट गर्नु होला भन्दै आजको लागि bye bye, thank you for watching. निन्द्रा पनि लागिरहेछ, बाई।